अब यो हुँदैन, यो हुँदै हुँदैन। यो सडक आन्दोलन भनेको यिनीहरूको कुर्सी सुरक्षित छैन भन्ने कुरा यिनीहरूले बुझे हुन्छ। यिनीहरू एक भएर चाहिँ यो बौद्धिक वर्गलाई टिक्न नदिने यिनीहरूको खेल हो। के रोल्पा रुकुम हाम्रो विदेश हो, हाम्रो नेपालको भूभाग होइन। त्यहाँ रबि लामिछाने जान नपाउने, एउटा माओवादीको एउटा झोलेले हेर्नु भएन। रोल्पा रुकुम जस्तो लाल किल्ला भएको ठाउँमा चाहिँ रबि लामिछानेलाई आउनै दिनु हुँदैन। त्यो धेरै प्रपञ्च रचे रे, त्यो को हो रच्नलाई? बालेन जस्ता अब 83 र 84 सालमा बालेन जस्ता सोच भएका व्यक्ति थोरै भए पनि यो देशमा असल र सही नैतिकवान व्यक्ति भयो भने असलले राम्रो नीति नियम बनाउँछ। नीतिमै छ देश। रबि लामिछाने त त्यो दुःख बुझ्नलाई जानुभएको हो नि। भोलि आफू चाहिँ त्यो सत्तामा रहने अवस्थामा त्यो दुःखलाई उहाँले सजिलै बुझ्नुभएछ। र जिब्रो सबैको उयो राजसपाले अहिले देश दौडा गरिरहेछ। देश दौडा किन गरिरहेछ भन्नुहुन्छ भने उदाहरणका लागि अहिले बालेनजीले के गर्नुभयो, हाम्रो चाहिँ राजा हटाएर गणतन्त्र ल्याएर भएको राष्ट्रपतिले के भनेको छ कम्युनिस्टले भने न्यायालयमा भ्रष्टाचारी हुन्छ, उनीहरूकै मान्छे छुटाउँछ, उनीहरूकै मान्छे चाहिँ आसेपासे छुटाइरहेको छ। यहाँ जनताको मुद्दा कहाँ चाहिँ कुरी बम बारुद गर्नुपर्ने देश हो यो? यति शान्त क्षेत्र चाहिँ 77वटा बालेन जन्म्यो भने यो देश भन्छ। यो प्रधानमन्त्री, यो चाहिँ अहिलेको शिक्षा मन्त्री, यो स्वास्थ्य मन्त्री, यिनीहरू भनेकै दलालहरू हुन्। कहाँबाट पैसा कमाइ हुन्छ, कुन अपराधीलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ भने भोलि चुनावमा काम लाग्छ भन्ने बाहेक यो देशमा केही छैन। स्वास्थ्यकर्मी र शिक्षाकर्मीलाई यसरी सडकमा ल्याएर पछार्नु भनेको भोलि देश दुर्घटनामा जाने, राजीनामा दिएर यो देश छोड्न बाध्य हुनुहुँदैछ पछारेर। यही हो इतिहास रचेको, रचितै इतिहास देख्नुभयो नि। कुनै पनि देशमा शिक्षित वर्ग, बौद्धिक वर्ग, स्वास्थ्यकर्मी, शिक्षाकर्मी जोसुकै पनि सडकमा कहिले पनि आउँदैन।
देशमा यति बेला शिक्षा क्षेत्रका शिक्षकहरू र चिकित्सक क्षेत्रका स्वास्थ्यकर्मीहरू सडकमा आउनु परिरहेछ, यसलाई कसरी हेर्नु भएको छ विशेष गरी यहाँले?
हस्पिटलमा सेवा सुविधा दिनुपर्ने, उपचार गर्नुपर्ने डाक्टरहरू, चिकित्सकहरू सडकमा आउनु र स्कुलमा पढाउनु पर्ने शिक्षकहरू सडकमा आउनु भनेको यो राज्यको निरीहपन हो। राज्य कस्तो देशको संरचना बनाउँदैछ, यो देशमा कस्ता खालका चाहिँ कार्यहरू गर्दैछ भन्ने कुरा आज सडकबाट देखिएको छ। सडकबाट कुनै पनि कार्यहरू समाधान हुँदैन। टेबल गर्न सक्नुपर्छ, टेबल टक गर्न सक्नुपर्छ, डकुमेन्ट तयार गर्नुपर्छ, उहाँहरूलाई के चाहिएको हो। र सबैभन्दा पहिलो कुरा के हो भने हरेक जनताले हरेक चाहिँ आफ्ना न्यायका लागि, आफ्ना मात्र होइन राज्य र जनताका न्यायका लागि सडकमै उत्रिनु पर्ने हामी कस्तो राज्यमा छौँ?
भनेको यो हुनुमा के सरकारै दोषी हो त्यसो भए, अथवा के हो?
यो हुनुमा सरकार लाचार हो।
बाध्यता कसले बनायो?
सरकारलाई एउटा कुरा के छ भने कुन विषय, कुन चाहिँ पेसामा हामीले कसरी खम्बा भएर उभिनुपर्छ, राज्य कसरी राज्य छ भन्ने महसुस गर्नुपर्छ भन्ने पिटिक्कै नभएको सरकार हो। र यहाँहरूलाई एउटा के मनन होस् भने यो स्वास्थ्यकर्मी र शिक्षकहरू जुन स्वास्थ्यकर्मी शिक्षाकर्मी जो हुनुहुन्छ यो दुईटालाई एकचोटि हटाएर हेर्नुहोस् त देशमा कति अँध्यारो हुन्छ, देशमा कति मान्छे चाहिँ रोगले मर्लान् र देशमा कति मान्छे चाहिँ पढ्न नपाएर उनीहरूको भविष्य अन्योल पर्छ। के यो राज्यले बुझेको हो? यो बुझेको होइन नि, यो त तमासा गरेको हो। यहाँ आएका व्यक्तिहरू त्यसै आएका छैनन्। त्यही पनि अहिले जुन राज्यले 3-4 दिनदेखि उहाँहरू सडकमा हुनुहुन्छ, कुनै पनि देशमा के हुन्छ भने खाल्टो परेर धुलो उड्यो, त्यहाँ कोही लड्यो भने त्यहाँ तुरुन्तै त्यहाँ चाहिँ खाल्टो पुनेर बिरामीको उपचार तत्कालै हुन्छ भने यो राज्यमा जुनसुकै पेसामा आबद्ध भएका व्यक्तिले पनि राज्य छ, सरकार छ भन्ने महसुस गर्न नपाउनु यो दुःखको कुरा हो।
डाक्टरहरू यसरी आन्दोलनमा बसेको आज 3-4 दिन भइसकेको छ होइन, अब भोलि सशक्त रूपमा अझै आन्दोलन हुन्छ भन्ने कुरा छ। राज्यले किन उहाँहरूको मागलाई चाँडो सम्बोधन गरेर अस्पतालमा फर्काउन नसक्या होला, किन हो खास यहाँलाई के लाग्छ यो विषय?
पहिलो कुरा त यो राज्यले, यो प्रधानमन्त्री, यो चाहिँ अहिलेको शिक्षा मन्त्री, यो स्वास्थ्य मन्त्री, यिनीहरू भनेका यी दलालहरू हुन्। यी दलालहरूबाट परिचालित हुन्। यिनीहरूलाई स्वास्थ्य सम्बन्धी, स्वास्थ्यमा एउटा डाक्टरले त्यो डाक्टरलाई छोराछोरीलाई डाक्टर बनाउनलाई बाबुआमाको कति भूमिका हुन्छ, कति खर्च हुन्छ भन्ने कुरा उसले बुझेको छैन। उनीहरू सिधै आएर मन्त्रीको कुर्सीमा बसेका हुन्। उनीहरूलाई खालि कहाँबाट पैसा कमाइ हुन्छ, कुन अपराधीलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ भने भोलि चुनावमा काम लाग्छ भन्ने बाहेक यो देशमा केही छैन। यो देशमा छ त एउटै उद्देश्य के छ भने यिनीहरूको कसरी हुन्छ पैसा कमाउने। र राज्यले यो सोचोस्, जे भइरहेको छ यो ठिक छैन, यो पद्धति एकदमै ठिक छैन।
र स्वास्थ्यकर्मी र शिक्षाकर्मीलाई यसरी सडकमा ल्याएर पछार्नु भनेको भोलि देश दुर्घटनामा जानु हो। यो कुनै पनि हालतमा यो सही हुँदैन। यो पहिलो कुरा त के छ भने स्वास्थ्यकर्मीले म स्वास्थ्यकर्मी भन्न पाएको छैन, उसको सुरक्षा कहीँ पनि छैन। उसले के आन्दोलनको बेलामा यी माओवादी हुन्, यी विद्रोही हुन्, यी चाहिँ राज्यका हुन् भनेर उपचार गरेको हो र ज्यान जोखिम राखेरै उपचार गरेको हो नि। त्यहाँ कसले हो सुरक्षा, कसले दिएको थियो? यदि डाक्टरलाई कसैले केही गर्यो, गोली लाग्यो, बम बारुद भयो भने डाक्टरलाई कसले उपचार गर्छ, कसले सुरक्षा गर्छ भन्ने त थिएन नि। त्यस्तो अवस्था झेल्दै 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 आएका धेरै डाक्टरहरूले देश छोडिसक्नु भएको छ, धेरै प्रोफेसरहरूले देश छोडिसक्नु भएको छ। किनकि उहाँहरूलाई यो देशमा माया हुँदाहुँदै मुटु कटक्क खाँदा खाँदै पनि यो देशबाट आशा नभएर यहाँ चाहिँ जति बन्ने जनप्रतिनिधि सरकारहरू जति छन् उहाँहरूसँग चाहिँ पिटिक्कै आशा नभएर, विश्वास नभएर देश छोडेका छन्। अब रह्यो जस्तो कि अब अहिले सडकमा आउने डाक्टरहरू हस्पिटलमा हुनुपर्ने हो, हस्पिटलमा बिरामीहरू तडपिरहेका छन्, मरिरहेका छन्। उहाँ एउटा एउटा डाक्टरले चाहिँ 12-15 जना बिरामी हेर्नुपर्छ, यही हो राज्य भएको। त्यो पनि अहिले काम गर्न दिएको छैन। किन भन्दा हाम्रो चाहिँ जनधनको सुरक्षा होस्, हाम्रो चाहिँ एउटा स्वास्थ्यकर्मीहरूको चाहिँ रात दिन हिँड्दा स्वतन्त्र भएर हिँड्न पाऊँ, हामीलाई कसैले हस्तक्षेप नगरोस् भनेर माग हो नि त। यो ठुलो माग पनि होइन। एउटा नेपालमा एउटा नेपाली मान्छेले नागरिकता लिएको व्यक्तिले त्यो देशको हक अधिकार माग्छ। यो पेसा पनि, यो पेसामा आबद्ध भएका स्वास्थ्यकर्मीहरूले मागेको पनि आफ्नो हक अधिकार हो, योभन्दा ठुलो कुरो होइन। मलाई मन्त्रीको कुर्सी देऊ, मलाई स्वास्थ्य मन्त्रीको कुर्सी देऊ भन्न आएको हो र होइन।
होइन, यति बेला देशमा स्वास्थ्य मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्रीले देशमा आमूल परिवर्तन ल्याउँछु होइन स्वास्थ्य क्षेत्रमा भनेर हिँडिरहनु भएको छ, तर डाक्टरहरू दिनानुन दिन कुटिरहँदा मौन हुनुभयो भन्ने डाक्टरहरूको आरोप छ क्या। किन होला उहाँको यो विषयमा बोली नफुटेको?
पहिलो कुरा त हेर्नुहोस्, हामीले आशा गरेका नेताजीहरू कुनै पनि विषयगत हुनुहुन्न। उहाँहरूलाई यो स्वास्थ्य क्षेत्र सम्बन्धीका समस्या थाहा हुँदा हुँदै पनि उहाँहरू रमिते बन्नुभएको छ। उहाँहरूको एउटा मिटिङ हुन्छ होइन भर्सक। उहाँ मलाई त लाग्छ यो नेपालमा बौद्धिक वर्ग टिक्न दिनेवाला छैनन् क्या। यो वर्गहरू टिक्यो भने कम्तीमा पनि देश बचाउनुपर्छ भन्ने एकदम।
भनेको विदेश धकाल्ने चाहिँ योजना हो डाक्टरहरूलाई पनि,
हेर्नुहोस्, यो डाक्टरको अहिले केही नभए 2-3 हजार नेपालको कुनै पनि भागबाट यहाँ डाक्टरहरू, स्वास्थ्यकर्मीहरू उपस्थित हुनुभएको छ। उहाँहरू अहिले भरे बेलुकासम्म मलाई लाग्छ यति धेरै मनले मानेन भने राजीनामा दिएर यो देश छोड्न बाध्य हुनुहुँदैछ। त्यसकारण यहाँ बौद्धिक वर्गलाई टिक्न नदिने यिनीहरूको खेल हो। हेर्नुहोस्, तपाईँको स्वास्थ्य क्षेत्रमा काम गर्नेको त्यही अवस्था छ, शिक्षा क्षेत्रमा काम गर्नेको त्यही अवस्था छ, प्रहरी प्रशासनमा काम गर्नेको त्यही अवस्था छ। अब प्रहरी प्रशासनले के गर्छ, राम्रोसँगले आफ्नो काम गर्यो भने माथिको आदेश भन्दै उसलाई कामै गर्न दिँदैन, उसको मनोबल गिराउने काम गर्छ।
तलबै पाएन भन्ने कुराहरू छ
अब हेर्नुहोस्, यही कुरा आउनु, शिक्षकले 3 महिनादेखि तलब पाएको छैन भन्छ, डाक्टरले 3 महिनादेखि तलब पाएको छैन भन्छ, स्वास्थ्यकर्मीहरूले निजामतीहरूले 3 महिनादेखि तलब चाहिँ कसले पाएको छ त? यिनै भ्रष्टाचारीले। उनीहरूको त दिनै पछि पैसा आएको आइ छ, उनीहरूको त भ्रष्टाचार गरेको गरेछन् उनीहरू। उनीहरूले खाने, उनीहरूले कमाउने पैसा हुने, तर यही देशलाई सेवा गर्ने सेवाकर्मीहरूको तलब नहुने कस्तो देश हो?
होइन। भन्नलाई त परिवर्तनको लागि आएको, हामी ऐतिहासिक रूपमा काम गर्छौँ, यो पालि यो सरकारले काम गर्ने भनेको इतिहास रच्छ भन्छन् नि त भन्न। फेरि
रचिरहेको छ त, देख्नु भएको छ त। हिजो यो आजभन्दा 20-25 वर्ष अगाडि जुन जनआन्दोलन आउनुभन्दा अगाडि सबै यसमा भागीदार छन्। यो आउनुभन्दा अगाडि डक्टर हस्पिटलमा शिक्षक गुरुहरू भनेपछि कति मान मर्यादा हुन्थ्यो स्कुलमा, हरेक चाहिँ निजामती आफ्नो अफिसमा, प्रहरी प्रशासनहरू सुरक्षामा खटिरहेको अवस्था। आजको इतिहास रचेको यही हो त, सडकमा पछारेर यही हो इतिहास रचेको, रचितै इतिहास देख्नुभयो नि। कुनै पनि देशमा शिक्षित वर्ग, बौद्धिक वर्ग, स्वास्थ्यकर्मी, शिक्षकर्मी जोसुकै पनि सडकमा कहिले पनि आउँदैन। तर यो राज्यले उहाँहरूलाई यसरी सडकमा पछार्नु भनेको नालायक, भ्रष्टाचारी, यो देशद्रोही, राज्यघाती, यिनीहरू एक भएर चाहिँ यो बौद्धिक वर्गलाई टिक्न नदिने यिनीहरूको खेल हो।
बौद्धिक वर्ग होइन, अब जो डाक्टर, इन्जिनियर लगायतका व्यक्तिहरू बौद्धिक वर्गहरूलाई चाहिँ देशबाट लखटेर फाइदा चाहिँ कसलाई हुने हो, यहाँले कसलाई देख्नुहुन्छ यो आखिर के हो यो?
फाइदा अब उनीहरूलाई देशको माया छैन, नेताजीहरूलाई देशको माया पिटिकै छैन।
भनेको देशको बागडोर सम्हाल्नेलाई देशको माया छैन।
माया थियो त आज यस्तो यस्तो पेसामा आबद्ध भएका व्यक्तिहरू जुन आफ्नो पेसामा कार्यरत भएर रहनुपर्ने व्यक्तिहरू सडकमा आएर बोल्नुपर्ने हुन्छ। यसको यो सडक समाधान हो, यो न्यायालय हो, यो होइन नि त न्यायालय, यो त टेबल गर्नुपर्छ, तपाईँको चाहिँ टेबल टक गर्नु पर्यो। के हो समाधान? यो समस्या आउनुभन्दा पहिल्यै यदि ऊ विषय विज्ञ मन्त्री हो, स्वास्थ्य सम्बन्धी कुनै पनि निकाय हो भने समस्या आउनुभन्दा पहिल्यै उसले एनालाइसिस गरेर चाहिँ समस्या आउँछ भनेदेखि हामी समस्याको समाधान पहिले खोजिरहेका छौँ भन्ने खालको सरकार चाहिएको हो।
उहाँहरूको भाषण मात्रै हो त्यसो भए अहिलेको अवस्थामा।
अब यस्तै हुँदै गयो भने यी दुई चारवटा टाउकेहरूले देश छोडेनन्, यिनीलाई छोड्न बाध्य बनाइएन भने यो देशले कुनै पनि अवस्थामा काँचुली फेर्ने छैन।
तर छोड्ने अवस्था देखिँदैन नि त। हेर्नुहोस् त, टाउकेहरू फेरि हामी नै यो देशको बागडोर सम्हाल्ने भनेर हिँडिरहेछन्, कम्मर कस्या छन्। अहिले मिसन 84 हामी पनि चलाउने हो भनेर लागि परेका छन्। के हुन्छ अबको देशको अवस्था भन्नुहोस् त?
यिनीहरू भनेका कस्ता खालका व्यक्ति रहेछन् भने कुनै पनि पार्टी हेर्नुहोस्, अहिले एकजना के रोल्पा रुकुम हाम्रो विदेश हो, हाम्रो नेपालको भूभाग होइन, त्यहाँ रबि लामिछाने जान नपाउने, एउटा माओवादीको एउटा झोलेले हेर्नु भएन, रोल्पा रुकुम जस्तो लाल किल्ला भएको ठाउँमा चाहिँ रबि लामिछानेलाई आउनै दिनु हुँदैन। त्यो धेरै प्रपञ्च रचे रे, त्यो को हो रच्नलाई? उसको मात्रै रुकुम रोल्पा हो। उनीहरू त त्यहाँका जनतालाई हिजो बम बारुद गराएर, बन्दुक काँधमा बोकाएर, बालखालाई चाहिँ स्कुल पढ्नेलाई पढ्न नदिएर उनीहरूको त्यहाँका ती मन्त्री नेता भएर आज काठमाडौँको सुख सयल भोगिरहेका छन्। रबि लामिछाने त त्यो दुःख बुझ्नलाई जानुभएको हो नि। भोलि आफू चाहिँ त्यो सत्तामा रहने अवस्थामा त्यो दुःखलाई उहाँले सजिलै बुझ्नुभएछ र त्यहाँ केही कामहरू गर्न सकिन्छ भनेर जानुभयो। के रहेछ त जनयुद्धले के दिएछ त, गणतन्त्रले के दिएछ त? आखिर देशलाई भोकमरी र बौद्धिक व्यक्तिहरू पलायन हुने युवा हेर्नुहोस् त, अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् त, तपाईँ हामी जस्ता युवाहरू झोला बोकेको छ, सुटकेस बोकेको छ, कहाँ हिँड्नुभयो भन्दाखेरि विदेशतिर। यो देशमा केही नै अपराधीहरू बस्ने। अब अहिले तपाईँको चाहिँ यो पार्टीले बनाएको एउटा सम्मानित पद भन्छन्, यो के भन्छ, यो राष्ट्रपति, यो दलाल जस्तो कोही छैन। किनभने यो देशमा त्यो जुन मान्छेले दिउँसै खुँडा रोपेर एउटा चाहिँ सर्वसाधारणलाई मारिएको छ, कुनै पनि संविधान दिवसको दिन अन्यायमा परेका व्यक्तिहरूलाई छुटाउने काम हुन्छ कि अन्याय गर्नेलाई छुटाउने हुन्छ? यस्तो राष्ट्रपति हाम्रो देशको, हामी यो देशमा अब यो हुँदैन, यो हुँदै हुँदैन। यो सडक आन्दोलन भनेको यिनीहरूको कुर्सी सुरक्षित छैन भन्ने कुरा यिनीहरूले बुझे हुन्छ। हरेक तवरले यिनीहरू सबै खालका मन्त्री र नेता बसेका छन्, यिनीहरूलाई कुनै पनि छुट छैन। अब यिनीहरूको कुर्सी सुरक्षित छैन।
अहिले वैकल्पिक रूपमा आएको शक्ति भनेर रासोपालाई चिनिन्छ। रासोपा पनि खासै धेरै अहिले पछिल्लो समय यस्ता मुद्दाहरूमा आफ्ना भावना, आफ्ना चाहिँ कुराहरू खुलस्त राख्न सकेका छैन। अलिक चिउरो, अलिक चपाएको, अलिक चपाएर बोल्छ भन्छन् नि फेरि। के हो रासोपालाई कसरी?
अब जिब्रो सबैको उयो, रासोपाले अहिले देश दौडा गरिरहेछ। देश दौडा किन गरिरहेछ भन्नुहुन्छ भने कुनै सङ्गठन भनेर एकदम मेरा चाहिँ सदस्य बन्न होइन, त्यहाँ भएका गुनासा बुझ्नका लागि अहिले रासोपा देश दौडा छ, पूर्व पश्चिम गरिरहेको छ। यी हामीले चाहिँ एउटा खाका तयार गरेर ती डकुमेन्टहरू तयार गरेर कहाँ चाहिँ कस्ता खालका दुःख रहेछन्, कस्ता खालका पीडा रहेछन्, के को आवश्यकता रहेछ। हेर्नुहोस् त, आज शहीदका नाममा कस्ता कस्ता चाहिँ मान्छे रोएर बसिरहेका छन् भनेर यी समस्याहरू बुझ्नका लागि, गुनासोहरू सुन्नका लागि रासोपाले हिँडिरहेको छ। जिब्रो चलाएको छैन। के गर्ने त? गृहमन्त्री जस्तो नालायकलाई त उहाँ चाहिँ जिब्रो मात्र चलाउने होइन, उसले के के गरिरहेको छैन। उसलाई त नालायक चाहिँ गृहमन्त्री के अरे राजीनामा देऊ भन्दा नि किन नदिएको? यिनीहरूलाई लाज हुँदैन? लाज पनि लजाइसक्यो। अहिलेको प्रधानमन्त्री किन देश घुम्दै हिँडेको? आज यस्तो बौद्धिक र शिक्षित वर्गलाई सडकमा पछारेर उसले देश घुम्न मिल्छ, देश विदेश घुम्न मिल्छ? के औचित्य? उसलाई कसैले प्रश्न गर्दैन? तिम्रा जनता, तिम्रा स्वास्थ्यकर्मी, शिक्षाकर्मी, तिम्रा सुरक्षाकर्मी सडकमा सुताएर के नाटक गरेका छौ यो देश विदेश भ्रमण भनेर उसलाई प्रश्न गर्ने कोही छैन। यिनीहरूलाई लाज हुँदैन? यिनीहरूको कर्तव्य होइन आफ्ना देशका जनताको? यिनीहरू यदि गणतन्त्रका नाममा परिवर्तनै चाहन्छन् भने आजसम्म उनीहरू परिवर्तन भए, ल आज पनि आत्मसमर्पण गर्नु त, हिजो जे भयो भयो, आज हामी देश बचाउन आयौँ भनेर यिनीहरू चाहिँ यहाँ माइती गरेर झरुन् त, जनताले साथ दिन्छन्। जनताले हो माफी चाहन्छ, माफी पाउनु, किनभने कोही मान्छे नमारेको छैन, कोही दुई नम्बरी काम नगरेको छैन, कोही देश नबेच्ने छैन, यहाँ कसलाई माफी नदिने त? हो यिनीहरू झरुन् त माइती घरमा। र म सज्जन भएँ, म मान्छे भएँ, म देशको नागरिकलाई चाहिँ म अन्यायको पक्षमा, अन्यायको चाहिँ व्यतिथिको विरुद्धमा लड्छु भनेर आओस् त, कसले साथ दिँदैन? तर यिनीहरूको
अब यसको अन्त्य कसरी होला? अब समाधानको बाटो के देख्नुहुन्छ यहाँले?
हो, यहाँनिर मैले बार बार भन्ने गरेको छु, यो देशमा असल र नैतिकवान भिजन भएका व्यक्तिहरूको खाँचो छ। ताकि उदाहरणका लागि अहिले बालेनजीले के गर्नुभयो, हाम्रो चाहिँ राजा हटाएर गणतन्त्र ल्याएर भएको राष्ट्रपतिले के भनेको थियो कम्युनिस्टले भने भोटे जात्रामा जाँदैन कम्युनिस्ट, इन्द्र जात्रामा जाँदैन भनेको थियो, किन गएको अहिले? हो त्यस्तालाई कम्तीमा पनि पैदल यात्रा गराएर चाहिँ लानुभयो। किनभने किन सर्वसाधारण चाहिँ जान नपाउने, सवारी साधनमा चढेर जान नपाउने उनीहरू चाहिँ को हो? हामी यही सर्वसाधारणले त्यो ठाउँमा पुर्याएको व्यक्ति त झन् बामेश्वर जानुपर्छ, त्यहाँ जाँदाखेरि त्यहाँ सर्दा त पुरै चाहिँ तीर्थयात्रा गए जसरी जानुपर्छ। यिनीहरूलाई छुट छ छैन। त्यसकारण बालेन जस्ता अब 83 र 84 सालमा बालेन जस्ता सोच भएका व्यक्ति थोरै भए पनि यो देशमा असल र सही नैतिकवान व्यक्ति भयो भने असल र राम्रो नीति नियम बनाउँछ। नीतिमै छ देश, नीतिमै, नियममै, कानुनमै छ देश।
भनेको अहिलेसम्म नीतिमा चलिरहेको छ, नीति थिति छैन त्यसमा।
छैन। यो भ्रष्टहरूले बनाएको नीतिले न्यायालयमा भ्रष्टाचारी हुन्छ, उनीहरूकै मान्छे छुटाउँछ, उनीहरूकै मान्छे चाहिँ आसेपासे छुटाइरहेको छ। यहाँ जनताको मुद्दा कहाँ चाहिँ फाइनल भएको छ? जनताको मुद्दा त 18-20 वर्षदेखि लड्केको लड्कै छ नि। यहाँ त यस्तै दलालहरूको मुद्दा फैसला हुन्छ करोडौँ। अब तपाईँको चाहिँ हरेक संविधान दिवसमा हरेक चाहिँ मान्छे मार्ने भ्रष्टहरूलाई चाहिँ आमाफी दिइन्छ। खोइ न्यायले न्याय मागेको देशमा खोइ न्याय पाएको? यो त बुद्ध जन्मिएको देश हो। अरूले त सुन्दा पनि झसङ्ग हुन्छन्, होइन हामी त एउटा चाहिँ बुद्धको मार्गमा हिँड्नुपर्छ, शान्ति खोजेका हौँ भन्छ भने हाम्रो देशमा बुद्ध जन्मिएको देश हो। यहाँ कसैले हतियार उठाएर खुकुरी बम बारुद गर्नुपर्ने देश हो यो, यति शान्त क्षेत्र भने यहाँका यी छोटे राजा बडे राजा के के हुन्, कति राजा हुन्, यी राजाहरूले बनाएका नियम कानुनले हुँदैन। अब यदि सही मान्छे आउने हो भने असल नैतिकवान भिजन भएका धेरै पनि पर्दैन, चाहिँ 77वटा बालेन जन्म्यो भने यो देश बन्छ।
हस्, महत्त्वपूर्ण कुराकानी गरेँ, धन्यवाद।